हेलो नमस्कार, म प्रकाश तिलिजा, अन्नपूर्ण गाउँपालिका 3 दानादेखि तपाईँहरूको सामु मैले आज छोटो भिडियो बनाएर हाल्ने कोसिस गर्छु। बाटोदेखि म घरबाट ड्युटी जाँदैसम्म बाटो कस्तो छ के छ भनेर मेरो गाउँठाउँको भिडियो सानोतिनो भिडियो म तपाईँहरूका समाज देखाउने कोसिस गर्दैछु। त्यो कस्तो लाग्छ हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला है त। बाटो त यस्तै हो गाउँको बाटो। एडिट सिडिट गर्न आउँदैन, यस्तै बनाएर गर्ने मात्रै। बाटो नि धेरै ओसिलो बनाइदियो पोहोरको पहिरोले। यहाँ माथिदेखि पहिरो गएर यहाँ तल उसम्म पहिरो गएको थियो पोहोर। अहिले चाहिँ यो असर अहिलेसम्म केही गरेको छैन। यस्तै अबदेखि नगरोस् भन्ने आशा राखेको छु। यो र यो शीत धरती बाटो, मेन बाटो त यतातिर हो रे, गाउँमा जाने, माथि गाउँतिर जाने, तर मेरो घर यतातिर छ, त्यही भएर म यताबाटै बाटोमा निस्केर आएको छु, सर्टकट बाटो। एडिट सिडिट गर्नु आउँदैन गरेर त्यत्तिकै बनाएर जस्तो छ त्यस्तै पोस्ट गर्ने मात्रै। एडिट गर्ने भएपछि सिक्ने भन्ने आश छ मेरो। कुनै बेला सिकाउँला टाइम भएपछि। अहिलेलाई नहानिदिनु यहीसम्मको लागि जस्तो आउँछ त्यस्तै। यो बाटो अस्ति भर्खर बाटो बनाएको बाटो भएर यतै बाटो क्लियर छ। यो हाम्रो गाउँको यहाँ पिपल चौतारा यो के अरे यहाँ बाढीले, पोहोर बाढीले सब बिगारिदिइसकेको छ। तर यो सफा गर्ने अन्त यहाँ बस्नुलाई धेरै राम्रो छ। आनन्द हावा खाएर बसेर हावा खाएर म गाउँतिर जान सकिन्छ। यो पागलले कस्तो भिडियो बनाएर बनाउन खोजेको होला। नसोच्नुहोस् कि कति फेसबुक टिकटकतिर मात्रै ध्यान आकर्षण गरेर बस्ने भनेर युट्युबतिर डुल्थ्यौँ बल्ल बल्लको जिन्दगीमा। भोलि पछि मरियो भने के हुन्छ के हुन्छ कसलाई थाहा, केही थाहा छैन। त्यही भएर म युट्युबतिर सानो भिडियो बनाएर हाल्ने कोसिस गर्न लागेको। कुहिरो हेर आज त फेरि आही त्यो बाँस गोठो। कुहिरोले केही देखेन, माथि नाचिङ लेखेको गाउँले।
हाम्रो नि यो त पहिलाको रोड बाटो हो नि, यहाँ बाटो बिगारिदिएर अहिले रोड बाटो होइन गोरेटो बाटो मात्रै भएको छ। हिजो नि भिडियो बनाएर हाल्छु भनेको छुट्टीको दिनमा झन् कामको हतारमा भिडियो बनाउनै पाइएन। आज कोसिस गर्छु म युट्युबतिर कति, फेसबुक टिकटकतिर कति गर्ने भनेर यो युट्युबतिर नि देखाइदिउँ न एउटा दुइटा भन्ने। ढड्डी त सही होइन नि, तर अब 12 बजे अनलाइन खानिन्छ खाना। रोडबाट यहाँ तल हो, तल घर आएको यो हाम्रो किरण दाईले कति 2 करोड कति लाखको घर बनाउनु भएको। गण्डकी फेरि कस्तो आएको छ बाबा, माथि बाँसको। म जानु पर्यो यो सेतो उ भन्ने ठाउँमा, यो सेतो यो बत्तीको उता देखाउने ठाउँतिर। मोबाइलले फेरि त्यस्तै देखाउँछ यो ठाउँतिर। यो ठाउँमा जाने म अहिले त्यहाँसम्म त्यहाँ गएर बस्ने ड्युटी। कति मिनटमा ड्युटीमा जाने ठाउँमा पुगिने छ भनेर नि त्यो टाइम नि हेर्नु, यति मिनटमा पुगिनेछ भनेर टाइम नि गर्नु पाइने। अन्त ल्याङ ल्याङ परेको गाडी छ नि। अस्ति अन्त निकै धर्ती थियो, अस्तिसम्म निकै धर्ती थियो। क्यामेरा पनि खासै राम्रो त छैन गरी, तर एउटा रहर युट्युबमा भिडियो बनाएर हालौँ जस्तो भए पनि भनेर एउटा सानो रहर इच्छा आकाङ्क्षा जाग्यो, त्यसैले बनाउनु लाग्यो देउसुरे। यो बा यहाँ गानो नि यस्तो। द्वारी खोला। हाम्रो पनि पहिला यो हेर्नु, यही बाटो रोडबाट थियो नि, यस्तो उहाँ त घानो घानो पुऱ्याइदिएर बिगेर रोड सब फालिदियो।
कति 2 साल भयो, दुईचोटि भइगयो यो रोड बाटो खनेको, दुईचोटि सब बिगारेर अहिले त खनेको छैन। अब त खन्दैन होला यो ठाउँतिर रोड बाटो। होइन, हाम्रो लागि त गाउँले मान्छेको लागि त यहीँ नजिकै सामान रोड बाटो पुग्ने, हिँडेर पनि पुगिन्छ, हिँड्ने हुन्छ, खासै केही हुँदैन नि। बुढाबुढीहरूलाई बजारतिर जानु पऱ्यो भने, कतै बिरामी भएर कतै जानु पऱ्यो भने त्यो दुःख हुन्छ भन्ने मात्रै हो, त्यो एउटा प्रब्लम हो। नत्र हामी जस्तै युवा युवतीहरूको लागि त त्यतिको धेरै उकालो नै छैन, ठिकै त ठिकै हो। गन्दगी हेर्नु न गन्दगी, फेरि कति बेला यहाँ सामसुम्बार लिएर जान्छ भने जस्तो आउँछ फेरि। 2 वर्ष त तर्सायो गन्दगीले राम्रोसँग। वहाँ परको गन्दगी यहाँ वरपर नै आएको थियो पहिला। अब रोड बाटोमा झरिसक्नु लाग्यो, यहीँ तल आइपुगिसक्यो। शीतले फेरि मोबाइलमा झरेको झरेको छ बाटो। हिउँदो लाग्दा नि धुलो उडेर हैरान, बर्खा लाग्दा नि शीत पानी परेर हैरान, जे गर्दा नि सुख छैन मान्छेलाई, के गर्नु हो। ओहो नि यहाँ त खसिछन् नि, बाटो त खोल्नु लागेछन् नि। रोड बाटोमा झरियो। हत्तेरिका लर्किने मात्रै भएको रोड बाटो पनि सबै कहिले बनाउने होला हाम्रो यस्तोमा चिल्लो बाटो, कति वर्षमा कति बन्ला। उता जाने बाटो रोड बाटो जाने उता हेऱ्यो म पुरानो बाटो चल्ने बाटो, यता सर्टकट बाटो, छिटो सरेको बाटोतिर लाग्यो होला। रोड बाटो ए उहाँ खोला नि भौलाउनु हुन्छ नि बेला बेलामा। अस्ति भर्खरै तर्साउनु भएको थियो, यो त बाइक आएको देख्नुहुन्छ, गाडी पनि आउनु भएको छ। सर पुलमाथि जानुभयो। रोड बाटो उता कुना बाटो छ क्या, म चाहिँ यताबाट घुमेको ल, उहाँ उता घुम, यो खोलाको ऊ यताबाट घुम्दै घुम्दै उहाँ तल गण्डकीमा मिसिएछ। यहाँ माथितिर नि गाउँ छ एउटा द्वारी भन्ने। यहाँ पनि छ चोपतारा गजबको, शीतल हावा खाएर चिसो हावा खाएर जानु घरतिर लाग्नु मिल्ने। मकैबारी, मकैबारीभित्र सिमी, मेरो सामानमा भएको तिमी। Pizza order, contact, home delivery थियो पहिला, अहिले चाहिँ छैन। कता गएर आउनु भयो र? रटाङको बाटो कुनातिर। यो घरलाई त एक तले बनाएको त के भयो, पहिला तिन तले थियो यो घर, अहिले एक तले बनाइसक्यो। कति छिटो अस्ति भर्खरैसम्म त यो ढुङ्गा छाएको थिएन। म ड्युटीबाट आउँदाखेरि, अहिले 2 दिनपछि आउँदाखेरि A1 बनाएर राखेको, A1 शीतल भने जस्तो। ओहो, नि भोटे भोलि त अन्त टोक्न आउँछ अरे भन्ने सुन्थेँ, बाटैमा निस्किएर बसेको त। काले टोक्न आउला भनेर टेन्सन बिचरा फकाउनुपर्छ अहिले। गएर पिसाब फेर्छस् है। तँलाई त मैले अस्ति नै सुवा गएको उचालेर लिएर आएको बिर्सिस्। घरबाटै पिसाब भने नि यत्रो टराउँछस्? हिँड हिँड, टोक्ला नि सुवाले, टोक्ला खालास् त नि। हिँड। लु तैँले सानो खेरिङ्ग भएको थियो र त, अहिले त कति अग्लो भइसकेको छ कालो ठुटा त। ल काले आइज आइज। यसलाई नि बानी पार्नुपर्छ फकाएर, नत्र भोलि पर्सि नै हेर्नु हिँड्नु दिन्न। पुरा कुनाको रोड बाटो हिलो बाटो हिँड्नुपर्छ फेरि।
भित्र सराक्कै पस्यो फेरि। ए त्यहाँ खुट्टा पखाल्ने आउँछ त्यो त बिर्सेको यार। खुट्टा त पुरै भित्र पानी पसेर लर्किन्छ। हस्पिटल यहाँ धान। त्यहाँ गएर आउनु। यो कुकुर त फेरि सही छ नि। खुसी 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 सही छ नि। टोक्ने खालको होइन कि यो कुकुर भनेको टिप लाग्ने खालको, माया लाग्ने खालको। ए घाटपारलाई पनि देखाइदिउँ भनेको घाटपारमा त कुहिरो लगाएर अलि देखिँदो रहेछ नि। यहीँ पारि घाटपार एउटा दुइटा घर देखिन्छ। हजुर नमस्कार। हजुर ड्युटी आउनु। हजुर हजुर। आफूले नमस्कार गर्नुपर्ने ठाउँमा उल्टो उताबाट नमस्कार गर्दाखेरि त मुटै फुल्ला त गर्छ। सिद्धान्तै म धकमकिने गरेर आँखा लालेर गइगयो यस्तो भयो त।
हजुर, कता जानु लाग्नुभयो? ए, हिँडेर जाने? गाडी पाउँछ होला नि। ए, उहीँ काम गर्नुहुन्छ र? 25 मिनट भइसकेको छ त। यस्तो भिडियो हुँदैछ, चल्दैछ। अझै 5 मिनटमा, 5 मिनट भन्दा 2-3 मिनटतिर पुगिन्छ। फेरि पोस्ट हुन फेरि यत्रो टाइम लाग्छ। यति त्यहाँ एनटिसीको नेट चल्छ, तर मेरो एनसेलको नेट छ, वाइफाई उतापट्टि घरमा जानुपर्छ अपलोड गर्नु। तर जस्तो गरेर भए पनि, जस्तो भिडियो भए पनि म अपलोड त गरिदिने आज। भिडियो लाइक साइक सब्सक्राइब केही नआए पनि यस्तो सम्झनाको लागि। आजभोलि ड्युटी हिँड्दा यता यता उता गरिन्छ, भोलि पर्सि बुढा भएपछि यस्तो मोबाइल हेरेर म यति बेला यो उमेरमा यता ड्युटी जान्थेँ, यता जान्थेँ भनेर, यता ड्युटी जान्थेँ, यहाँ यस्तो गरेको मैले भनेर हेर्नु त, हेरेर चित्त बुझाउनु त मिल्छ। बुढा हुँदाखेरि भन्ने, फेरि बुढा हुँदैसम्म त माथि उसले लगिदिनुहुन्छ कि थाहा छैन, तर भइयो भने भन्ने कुरा। घाम नलाग्दा पनि कस्तो पसिना निस्क्यो जस्तो सेसे हुन्छ यार। ओह्रालो बाटो, तेर्सो बाटो हिँड्दा नि उकालो बाटो हिँडे जस्तो। ल है, ल है, ल है, अब पुगिसकियो। यहाँ तलबाट माथिसम्म छ। फेरि यहाँ प्रकाश मेलजुल फेरि यहाँ पातेर खतरा गरेछन्। सेसे पो बनायो त। आज हिजोको पानीले कतै बाटो बिग्रेछ कि आज गाडी खासै हिँडेको नि थाहा भएन त। बल्ल त्यो एउटा बाइक र त्यो एउटा बोलेरो घुमायो, त्यति मात्रै। ल है त, आजलाई यति नै इन्ड गरिदिउँ होला। कमेन्ट हेरेर कमेन्ट समेन्ट दिनु होला, कस्तो बोल्ने बिराइयो कि के हो।
भन्छ। बाटो फेरि फेरि। अरूले ड्युटी त्यहाँ गर्छ।
हो।
के हो त्यो लसुन सुन्ने ए।
हानिदिउँ कि हो?
सर मदन सरलाई फोन हान्नुपर्छ कि यति लसुन सुन्ने।
हेलो, मदन सर प्रकाश। उनले तिहार लाखान्, उनले मलाई भिडियो बनाखान् बसेका।
हाँसो मजा हाँसो। Sorry sorry sorry.